भन्छ भन्दाखेरि सिम्प्लेक्स मेथडबाट चाहिँ हामीले चाहिँ भ्यालुहरू पत्ता लगाउँछौँ। एक्सर्साइज 2.2 चाहिँ मैले अहिले गरेको छैन, म गर्छु है, अर्को भिडियोमा गर्छु, किनकि अहिलेको लागि चाहिँ इम्पोर्टेन्ट हाम्रो एक्सर्साइज 2.3 छ र कतिको इक्जाम आउनु लागेको छ, त्यही भएर चाहिँ मैले एक्सर्साइज 2.3 सिम्प्लेक्स मेथडबाट चाहिँ, लिनियर प्रोग्रामिङ सिम्प्लेक्स मेथडबाट चाहिँ म दुईवटा हिसाब सल्भ गर्छु है। दुईवटा हिसाबमै जान्छ आधा घन्टा है। अब म यसमा चाहिँ हामीले मेन कुरा बुझ्नुपर्ने कुरा है, सुरुमा यसलाई के भनिन्छ? यसलाई रो भनिन्छ भने यसलाई के भनिन्छ? यसलाई कोलुम भनिन्छ। अब मानौँ यहाँ 1 2 1 छ भने अब चाहिँ आर वानलाई चाहिँ इन्टु वानले गर, इन्टु टूले मल्टिप्लाई गर भनेपछि यसलाई पनि मल्टिप्लाई हुन्छ, यसलाई पनि मल्टिप्लाई हुन्छ, यसलाई पनि मल्टिप्लाई हुन्छ। यो रो जति सबैलाई मल्टिप्लाई गर भन्यो भने यो सबैलाई मल्टिप्लाई हुन्छ। यसले टूले यसलाई पनि गर्छ, यसलाई पनि गर्छ र यसलाई पनि गर्छ है। मेन बुझ्न पर्ने कुरा। अब हामी जाऊँ सिम्प्लेक्स मेथडमा र क्वेसन इक्जाममा कसरी आउँछ भन्दाखेरि अब इक्जाममा हाम्रो ल्याङ्ग्वेजमा पनि आउनु सक्छ र ल्याङ्ग्वेज भन्दा पनि इम्पोर्टेन्ट चाहिँ हाम्रो यसरी आउनु सक्छ है। सिम्प्लेक्स मेथडबाट एकदम भेरी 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 इम्पोर्टेन्ट हो। र यसको अब हामीले कसरी गर्नुपर्छ भन्दा एउटा चाहिँ म सुरुमा वानको ए गर्छु होइन, अनि त्यसपछि एउटा इक्जाम्पल गर्छु क्या। अनि इक्जाम्पल गऱ्यो भने त सजिलो पनि हुन्छ। इक्जाम्पलमा चाहिँ अलिकति बुकको मेथड दिएको छैन, त्यही भएर चाहिँ मैले पहिला सुरु यही हो, यही गर्छु। ल, बिबिए टियु 2016मा आएको क्वेसन म पहिला सुरुमा यो गर्छु, त्यसपछि म पछाडिबाट गर्छु है त। ल, अब सुरुको क्वेसन जस्तै के छ, हामीलाई यसरी दिन्छ है, जेड भनेर दिन्छ अनि एफएक्स प्लस 5 वाइ दिन्छ, यहाँ म्याक्सिमाइज लेख्छ है। अनि सुन्नुहोस् है, अर्को कुरा, हाम्रो टु टाइप अफ क्वेसन छ, एउटामा म्याक्सिमाइज छ, एउटामा मिनिमाइज छ। यदि हजुरलाई म्याक्सिमाइज आयो भने हजुरलाई मिनिमाइज पनि आउँछ, त्यही भएर हामीले चाहिँ सुरुमा चाहिँ म्याक्सिमाइजको एउटा क्वेसन गर्छौँ। अब जेड म्याक्सिमाइज भन्यो, अनि अब त्यसपछि हामीले तल दिन्छ subject to constraint भनेर यस्तो दिएको हुन्छ, 4 x plus 3 है। मैले चाहिँ इक्जाम्पल वान गरेको छु है सुरुमा, हजुरले गर्ने तरिका बुझ्नुहोस् के, इक्जाममा त अब ठ्याक्कै बुककै क्वेसन आउँछ भन्ने हुँदैन है, तरिका बुझ्नुहोस्। ल, अब हाम्रो सुरुमा तरिका भनेको यो नम्बर, यो एक्स वाइ बाहेक कुनै पनि दुईटा भ्यारिएबललाई स्ल्याक भ्यारिएबल भनेर चाहिँ डिटर्माइन गर्नुपर्छ। स्ल्याक भ्यारिएबल भनेर डिटर्माइन गर्नुपर्छ। जस्तै हामीले चाहिँ आर र एसलाई मानौँ है, एबिसी एक्स वाइ बाहेक R, let R and S be slack variable। अब त्यो स्ल्याक भ्यारिएबल किन मान्ने होइन भने हामीलाई चाहिँ पछि एउटा क्यानोनिकल फर्ममा निकाल्नुपर्छ, त्यही भएर है। अब यो आर छ नि, यो आरलाई चाहिँ यो त मेन इक्वेसन भइहाल्यो, यो त अप्टिमाइज गर्ने भयो। यो हाम्रो कन्सट्रेन्टहरूमा चाहिँ सुरुमा चाहिँ यसमा आर जोड्ने, त्यसपछि यसमा एस जोड्ने। कसरी त? X plus 2 y, x plus 2 y। अब यसमा चाहिँ के हुन्छ त? पहिला यसलाई इक्वेसनको फर्ममा लेखौँ है, एउटा इक्वेसनको फर्ममा चेन्ज गर्नु पर्यो नि त। दुईवटा स्ल्याक भ्यारिएबल आयो, अब यसलाई हामीले इक्वेसनको फर्ममा चेन्ज गर्दाखेरि चाहिँ हाम्रो 3 y equals to 12। हाम्रो इक्वेसनको फर्ममा लयौँ है, यो पहिला यो दुइटालाई इक्वेसनको फर्ममा लिएर जाऊँ होइन, सिम्पल। अनि यो जेडलाई पनि इक्वेसनको फर्ममा लिएर जाऊँ। यसलाई चाहिँ के गरिदिउँ भने यो सबै टर्मलाई यता ल्याइदिएर यहाँ जेरो राखौँ। यो सबै टर्ममा यता ल्याइदियो भने 7 एक्स हुन्छ, माइनस हुन्छ नि त, यता आउँदा यो नि माइनस 5 वाइ हुन्छ। अनि त्यो जेड पनि यता, जेड त त्यही छ जस्ताको जस्तै, त्यही भएर प्लस जेड इक्वल्स टु अब यहाँ पछाडि के रह्यो? जेरो रह्यो। अब हामीले यसलाई चाहिँ लेट गरेका छौँ होइन, हामीसँग छ भनेर सम्झिने होइन, यहाँ चाहिँ हाम्रो स्ल्याक भेरिएबल लेट छ भनेर सम्झिने। अब त्यो स्ल्याक भेरिएबललाई लेख्दाखेरि जस्तै हाम्रो इक्वेसन तिनवटा इक्वेसन बन्यो। ल हेर्नुहोस् त, हाम्रो इनइक्वालिटीको चाहिँ तिनवटा इक्वेसन बन्यो है। अब यसमा आर जोड्ने, यसमा एस जोड्ने, कसरी त? X plus 2 y plus R equals to 6। अब इक्वेसन सेकेन्डमा के जोड्न पर्यो त? X plus 2 y plus S is equals to 12। अब यो जस्ताको त्यस्तै भयो हो। हामीले चाहिँ slack variable first step number first स्टेपमा यसरी जोड्यौँ स्ल्याक भेरिएबल। अब नेक्स्ट फर्ममा चाहिँ के गर्नुपर्छ भन्दाखेरि अब सेकेन्ड स्टेप भनेको एकदम सजिलो हो। अब यो इक्वेसनलाई चाहिँ क्यानोनिकल फर्ममा लाने है। स्ल्याक भेरिएबल राख्यौँ नि, यतिसम्म बुझ्नुभयो? हरेक क्वेसनमा यस्तै गर्ने हो है, जस्तो क्वेसन आए पनि। त्यसपछि चाहिँ the canonical form of the system of equation, system of इक्वेसनको canonical form भनेको चाहिँ यसको अगाडि के छ यसरी लिने। जस्तै वान, यसको वान इन्टु एक्स हो, प्लस टू इन्टु वाइ हो, प्लस वान इन्टु आर हो, प्लस अब यहाँ त एस छैन नि त, त्यही भएर जेरो इन्टु एस भन्नु र यो भन्नु एउटै हो। त्यही भएर हामीले जेरो इन्टु एस गऱ्यौँ, प्लस जेरो इन्टु जेड पनि गऱ्यौँ, किनकि जेड पनि छैन, अनि इक्वल्स टु 6। अब यता के हुन्छ भन्नुहोस् मसँगै? 4 into x, good, 3 into y, ठिक छ। अब आरमा के छ? जेरो छ, केही छैन नि त, यो सेकेन्ड इक्वेसनमा आरै छैन, त्यही भएर जेरो इन्टु आर प्लस अब सेकेन्ड इक्वेसनमा जेरो, अब वान इन्टु एस छ, एस त छ तर जेड छैन, zero into z equals to 12 भयो। अब यो इक्वेसनमा हेर्नुहोस्, माइनस 7 into x plus, ए सरी, यहाँ minus minus 5 into y plus 0 into यहाँ आर पनि छैन, 0 इन्टु यहाँ एस पनि छैन, तर जेड छ, 1 into z equals to 0। ल, सेकेन्ड स्टेप पनि पार गरियो। यति स्टेप गरेपछि त हाम्रो स्टेप वाइज मार्क्स आउने हो है। यो स्टेप पनि मिल्यो, सेकेन्ड स्टेप पनि क्यानोनिकल फर्मसम्म पनि मिल्यो। अब हामीले बनाउनु पर्छ टेबल, सिम्प्लेक्स टेबल, सिम्प्लेक्स TABLE AU table के भन्छ होइन। अब हेर्नुहोस्, अब टेबल बनाउँदा याद गर्नुपर्ने कुरा एउटा बिबी कसरी सम्झिनुहुन्छ, बिबी बेसिक भेराइबल। अब हामीले जुन चाहिँ स्ल्याक भेराइबल are र एस भेरिएबल है, सरी भेरिएबल्स भेराइबल्स के भन्छ है, आर र एस जुनलाई हामीले स्ल्याक बनाएको थियौँ नि सुरुमा चाहिँ हामीले लेख्न पर्यो आर र एस हाम्रो बेसिक भेरिएबल सुरुमा हुन्छ। बेसिक भेरिएबल चेन्ज हुँदै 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 जान्छ, यो कुरा नि बुझ्नुहोस् कसरी चेन्ज हुन्छ, म त्यो समय आएपछि भन्छु। अब हामीले आर र एसलाई बेसिक भेरिएबल मान्यौँ नि, ओके भेरी गुड। अब त्यसपछि हामीसँग के के टर्म छ, एक्स भन्ने टर्म छ, अब यही वाई भन्ने टर्म छ, अनि आर भन्ने टर्म नि छ, आर भन्ने पनि छ, एस पनि छ, जेड पनि छ। अनि यसलाई के भन्छ, राइट ह्यान्ड साइड। यसलाई के मानौँ त हामीले राइट ह्यान्ड साइड, त्यही भएर हामीले लेखौँ आरएचएस। अब हेर्नुहोस् फर्स्ट रोमा जानुहोस्, अब यसलाई चाहिँ फर्स्ट रोमा राखिदिउँ यसरी। फर्स्ट रोमा राख्दा 1 के छ सुरुमा, 1 छ, 2 छ, वाइमा 1 छ, 0 छ, 0 छ, अनि के छ त 6 छ। We are right पाथमा छौँ। त्यसपछि के छ, 4 छ, 3 छ, 0 छ, 1 छ, 0 छ, अनि के छ त 12 छ। अब हेर्नुहोस् अब माइनस छ, अब माइनस 7 छ, माइनस 5 छ, 0 छ, 0 छ, 1 छ, अनि लास्टमा केही नभएपछि यहाँ पनि 0 छ र यसलाई यसरी धर्को दिउँ। ल यो हाम्रो टेबल पनि बन्यो, सिम्प्लेक्स टेबल हो, पगलु टेबल हो, यसरी सम्झिनुहोस् है। ल ल हेर्नुहोस् त कस्तो मजाको टेबल पनि, सिम्प्लेक्स टेबल पनि बन्यो। अब नेक्स्ट स्टेप, अब यो दुइटालाई कम्पेयर गर्नुहोस्। यो दुइटामा चाहिँ अब कसरी सम्झिनुहोस् भन्दाखेरि जुन चाहिँ नम्बरमा ठुलो छ त्यो टर्मलाई चाहिँ हामीले अब यसलाई कोलुम भन्छ, मैले भनेको थिएँ यसलाई C1 C2 C3, यसलाई चाहिँ यो R1 भन्यो, यसलाई यो भनेको R1 हो, यो भनेको R2 हो र यो भनेको हाम्रो R3 हो। किनकि रो भनेपछि सबै पऱ्यो, रो राम राम सुत्यो भनेपछि रो भनेन, अनि कोलुम उठ्यो भनेपछि कोलुम चाहिँ यस्तो हुन्छ है। ल यो पनि भयो। अब त्यसपछि अब हामीले पिभोट कोलुम भन्ने हुन्छ। अब पिभोट कोलुम कुन हो भनेर योबाट पत्ता लगाउने, यो लास्टको रो 3बाट चाहिँ पिभोट कोलुम कुन हो भनेर पत्ता लगाउनु पर्छ। अब पिभोट कोलुम पत्ता लगाउनको लागि यो दुईटामा कुन चाहिँ अङ्क ठुलो छ, यो माइनसको नहेरे नि भयो होइन, हामीलाई चाहिँ प्राय माइनस यदि प्लस छ भने त हाम्रो एन्सर यहीँ सकिन्छ। अब हाम्रो मेन टार्गेट भनेको टेबल बनाउँदै जाने र यो माइनस टर्म हटाउँदै जाने हो, जब प्लस आउँछ तब मिल्छ। अब यो दुईटा माइनसमा कुन चाहिँ माइनस ठुलो, 7 ठुलो हो नि, मतलब यो अङ्क त 7 ठुलो हो नि, अङ्क कुन ठुलो हो त 7 ठुलो छ। यदि यहाँ 9 भएको भए हामीले यो कोलुम लिन्थ्यौँ भनेपछि हाम्रो पिभोट कोलुम चाहिँ के रहेछ त, यो पिभोट कोलुम रहेछ भनेर मैले एरोले देखाएँ ताकि म नझुक्योस्। अब पिभोट कोलुम निकाल्यौँ थर्ड स्टेपमा है। थर्ड स्टेपमा पिभोट कोलुम निकालेपछि अब पिभोट रो चाहिँ कुन हो, पाइभोट पिभोट के भन्छ है। अब तपाईँको टिचरले के भन्नुभयो, पिभोट रो चाहिँ कुन हो भनेर पत्ता लगाउन चाहिँ हामीले के गर्नुपर्छ भन्दा अब यहाँ चेक गर्नुपर्छ। अब कोलुम त हामीलाई थाहा भइसक्यो, कोलुम भनेको यो लेख्न पर्दैन है, मैले जस्ट लेखेको। कोलुम भनेको चाहिँ यहीँबाट हो। अब रो चाहिँ कुन हो त, यसको नि एक्ज्याक्टली 1 हो कि 4 हो भनेर त लिन पर्यो। कोलुम त एक्स कोलुम रहेछ है अब, किनकि से माइनस 7 अरू केही नहेर्ने, एक्स कोलुम हो। अब यो दुईटाबाट चाहिँ कुन चाहिँ रहेछ त हामीले लिन पर्ने भनेपछि यो दुईटाबाट चेक गर्दाखेरि राइट ह्यान्ड साइड चाहिँ 6मा चाहिँ हामीले राइट ह्यान्ड साइड 6लाई चाहिँ हामीले के गर्छौँ, डिभाइड बाई 1 गर्छौँ। 6 डिभाइड बाई 1 गर्छौँ भनेको 6 नै हो। अनि 12 डिभाइड बाई 4 गर्छौँ, 12 डिभाइड बाई 4 गर्छौँ। के के गर्छौँ त, 6 डिभाइड बाई यो 1ले गर्छौँ, किनकि यो किन 2 नलिएको भन्नुहुन्छ, किन 1 नलिएको भन्नुहुन्छ, किनकि हाम्रो पिभोट कोलुम नै एक्स छ, त्यही भएर किन 2 लिने किन 1 लिने, त्यही भएर हामीले के लियौँ त यो 6सँग हामीले एक्स मात्रै लियौँ, किनकि पिभोट कोलुम यो छ। बुझियो? नाइस। ल अब त्यसपछि अब यो दुईटालाई हामीले उ गरौँ। अब यहाँ त हाम्रो 3 आउँछ, 4 3 जा 12 हो यो। अब हेरौँ, अब चेक कसरी गर्ने, यो दुईटामा मिनिमम कुन छ भनेपछि त 3 मिनिमम हो, हो, यो सानो हो भनेपछि हाम्रो पिभोट कोलुम कुन रहेछ, के रो कुन रहेछ त? 4 रहेछ। भनेपछि हाम्रो पिभोट रो के रहेछ त? पिभोट रो मैले यहाँ लेखिदिएको मात्रै, लेख्नु परेन इक्जाममा। 4 रहेछ एक्स कोलुमको, ठिक छ। अब काम, अब के रो त निकाल्यौँ, पिभोट रो त निकाल्यौँ, तर किन निकाल्यौँ थाहा छ? किन भन्दा यो फोरलाई अब हामीले बनाउनु पर्छ 1, यो फोरलाई बनाउनु पर्छ 1। यो फोरलाई 1 बनाउनको लागि के गर्नुपर्छ भन्दा 4 डिभाइडेड बाई 4 गऱ्यो भने त 1 त आउँदो रहेछ। भनेपछि हामीले R2 भन्छ यसलाई, हो किन? यो रोलाई R2लाई चाहिँ R2 divide by 4, यसलाई पनि फोरले डिभाइड गर्यो भने त हाम्रो 1 आउँछ भनेर हामीले एउटा इन्स्ट्रक्सन दियौँ। कसरी भन्दा एउटा लाइन तानी R2 यस्तो टेन्स टुवाला लाइन डिभाइड बाई 4। किन 4 गरेको? यसलाई 1 गराउनु पर्यो। यदि यहाँनिर 2 भएको भए डिभाइड बाई 2 हुन्थ्यो, 2 बाई 5 भएको भए डिभाइड बाई 5 बाई 2 हुन्थ्यो र जसरी नि 1 आउँथ्यो। हो, अब यो रो जति अब फेरि यसलाई मात्र डिभाइड गरेर 1 गराउने होइन, अब त्यो फोरले यसलाई नि डिभाइड, यसलाई नि डिभाइड, यसलाई नि डिभाइड, यसलाई नि डिभाइड, यो सबैलाई डिभाइड गर्नुपर्छ। त्यसलाई डिभाइड मात्र गरेर छुट्टै बक्स देखाउने। भनेपछि हाम्रो आरएस नै हुन्छ अहिलेसम्मलाई, ठिक छ। अब X Y R S Z RHS हुन्छ। अब हेर्नुहोस् है, अब यो त यहाँ त यसमा केही चेन्ज छ त? सुरुको रोमा चेन्ज छ? छैन। भनेपछि सारम जस्ताको जस्तै 0 0 6। अब सेकेन्ड रोमा त चेन्ज छ नि, 4 डिभाइड बाई 4 त हामीले यसलाई 1 गराएको हो। अब तलको रोमा नि केही चेन्ज छैन भनेपछि तलको नि सारम न है, पहिला यसरी सारम 0 0 1 0। ल, तलको पनि केही चेन्ज छैन। अब 3 डिभाइड बाई 4 गरौँ। 3 डिभाइड बाई 4 गर्दा कति आउँछ त? 3 डिभाइड बाई 4 गर्दाखेरि 0.75। ल लेखौँ 0.75। 0 डिभाइड बाई 4 गरौँ, यसलाई पनि डिभाइड गर्ने। अब यो रो जति सबैलाई डिभाइड गर भन्यो नि त इन्स्ट्रक्सन, यसलाई पनि डिभाइड गरौँ भन्दाखेरि त 0 नै आउँछ। यसलाई डिभाइड गर्दा 1 बाई 4 आउँछ। 1 बाई 4 भने कति हो? 0.25। यसलाई डिभाइड गर्दा 0.25 आउँछ। अब त्यसपछि यसलाई डिभाइड गर्दा 0 आउँछ। 12लाई डिभाइड गर्दा त हाम्रो कति आउँछ त? 12 भनेपछि 4, 12 डिभाइड बाई 4 3 त हो नि है। छ्या, कस्तो, त्यही पनि। ल, यो गर्दा हाम्रो कति आउँछ? 3 आउँछ। ल, डिभाइड पनि गरियो। केलाई डिभाइड गरेको थियौँ हामीले? यसलाई डिभाइड गरेर 1 बनायौँ। अब सुन्नुहोस्, हेर्नुहोस् है, पिभोट रो पत्ता लगाउने, यहाँबाट चाहिँ यो दुइटामा कुन लिने भनेर चेक गर्ने, जुन सानो आउँछ त्यसकै लिने। यहाँ 3 सानो आयो, त्यही भएर यसको सिधा 4 लियौँ। यो फोरलाई हामीले 1 गरायौँ। ओके, ठिक छ, ठिक छ। अब यसलाई 1 गराएपछि अब नेक्स्ट स्टेप भनेको यसलाई 0 गराउने, यो वानको हेल्पले, अरूको हेल्पले होइन, यो वानको हेल्पले यसलाई 0 गराउने, यो वानको हेल्पले यसलाई 0 गराउने, यसको तल माथिलाई 0 गराउने। नेक्स्ट स्टेप ल हेर्नुहोस्, आर वानलाई 0 गराउने यसको हेल्पले भनेपछि आर वानको आर वानै लेख्नुहोस् यसरी। फेरि सुरुमा R2 minus नगर्नुहोस्, आर वानको आर वानमा अब के गर्यो भने 0 हुन्छ? R one minus R two गरिदिउँ। यहाँ 1 छ, यो 1 माथि गएर माइनस 1 गरिदियो भने त 0 हुन्छ नि। भनेपछि R one minus R two गर्नु पर्यो। रो वानको पालो सकियो। रो टू त वानै भयो, यसलाई केही गर्नु परेन। अब तलकोलाई 0 गर्नु पर्यो, आर थ्रीलाई 0 गर्नु पर्यो। R three tends to R three नै लेख्नुहोस्। अब के गर्न सकिन्छ? माइनस 7 छ यसमा त, प्लस 7 गरिदियो भने हुन्छ। तर यहाँ आर टूमा चाहिँ हामीले 1 इन्टु 7 गऱ्यो भने यहाँ 7 आउँछ। त्यो सेभेनलाई यहाँ प्लस तल गरिदियो भने त हाम्रो प्लस 7 आएर त यो नै 0 हुन्छ। बुझ्नुभयो? अपरेसन गर्ने, आर वान र आर थ्रीलाई अपरेसन गर्ने। R2 अब जस्ताको जस्तै 1 बनाएपछि अब हेर्नुहोस्, बेसिक भेरिएबल अब चेन्ज हुन्छ। जब तपाईँले यसलाई 1 गराउनुहुन्छ र यसलाई 0 बनाउन अर्को टेबल बनाउनुहुन्छ नि, अब यहाँ हामीले त 0 बनाउनलाई टेबल बनाएको, यो R2, यो दुइटालाई 0 गराउन टेबल बनाएको हो। अब बिबी चेन्ज हुन्छ। अब हेर्नुहोस् कहाँ चेन्ज हुन्छ, आरको आर नै हुन्छ हो कि नै? तर यो 1 के को सिधा छ त? एसको सिधा छ। यसको सिधा छ र यो 1 कुन कोलुममा छ त? एक्स कोलुममा छ। त्यही भएर यो एक्स यहाँ यसरी लेख्ने। यदि यो वाइ कोलुममा यहाँको पिभोट आएको भए हामीले यहाँ वाइ लेख्थ्यौँ, अथवा यो चाहिँ माथिपट्टि आएको भए चाहिँ हामीले यहाँनिर वाइ लेख्थ्यौँ। त्यस्तो फरक छ। अब एक्स किन आयो भन्नुहुन्छ? किनकि यो पिभोट इलिमेन्ट छ नि, पिभोट इलिमेन्ट यो 4 भन्ने इलिमेन्ट हाम्रो 1 बनाएर हाम्रो एक्स कोलुममा छ। त्यही एक्स कोलुममा भएको कारणले हामीले के गर्यौँ त? यहाँ एक्स लेख्यौँ। सकियो। Any problem? No. अब भनेपछि अब हाम्रो त यहाँ 0 हो, यहाँ 1 हो, यहाँ 0 हो, किनकि हामीले यसलाई जेरै बनाउनलाई यस्तो गरेको, यो त थाहा भइहाल्यो हामीलाई। अब यो बिचको पनि जस्ताको त्यस्तै सारिदिउँ, यसलाई त चेन्ज गर्नु परेन हामीले। बिचको पनि जस्ताको त्यस्तै सारौँ, केही चेन्ज गर्नुपर्छ त? पर्दैन। अब त्यसपछि क्यालकुलेसन यहाँ हो हाम्रो मिस्टेक हुने। अब हेर्नुहोस्, आर वानमा अब R1 minus R2, यो माइनस यो, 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 यो माइनस यो गर्नु पर्यो। यो सबै रोलाई गर्ने हो नि त। यो त सुरुमा जेरो गरिहाल्यौँ, तर यो त आर रो जति सबैलाई आर टूले माइनस गर भनेको छ। भनेपछि अब 2 माइनस 0.75 गर्नु पर्यो। बुझ्नुभयो नि? 2 माइनस 0.75 गर्नु पर्यो। यो भनेको 5/4 हो। त्यसलाई 1.25 लेखौँ, होइन? अब यो त R1 minus R2 भनेको फेरि एउटालाई मात्रै जेरो गर्नु सक्यो भन्नु होला। अब फेरि जेरो माइनस कति गर्नु पर्यो? जेरो माइनस के अरे आर वान भनेको वान माइनस वान माइनस जेरो भनेको त वानै भयो। यहाँ त वानै भयो। अब अनि अर्कोमा के हो त? यसमा चाहिँ 1 minus 0.25, 1 minus 0.25 भनेको त माइनस 0.25 हुन्छ, माइनस 0.25 हुन्छ। जेडमा त जेरो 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 नै हुन्छ। अनि त्यसपछि अब सिक्स नम्बरमा सिक्स माइनस सिक्स माइनस थ्री गर्नु पर्यो। सिक्स माइनस थ्री भनेको त यो थ्री भयो। आर वानको अपरेसन सकियो। अब आर टूको पालि। आर टू त हाम्रो अलरेडी हाम्रो पिभोट इलिमेन्टै आर टूमा छ, केही गर्नु परेन। हामीले यसलाई वान मात्र गराउने काम थियो, सकियो। अब यो त तल जेरो नै हुन्छ यसले गर्दाखेरि। अब के गर्नु पर्यो? आर थ्री भनेको -5, R3 plus seven into अब आर टू भनेको माइनस फाइभको माथि 0.75 छ, 0.75 गर्ने। गर्दा हाम्रो आउँछ 0.25। कति आयो त? 0.25 है। यो हामीले म्याक्सिमम गरे है। त्यसपछि आउँछ यो जेरो राख्दा त जेरो नै हुन्छ। अब फेरि 0.25 छ भनेपछि आर थ्री भने कति थियो हाम्रो? जेरो थियो। जेरो प्लस अब सेभेन इन्टु आर टू कति थियो? 0.25, 0.25 थियो। यो गर्दाखेरि हाम्रो 7/4 आउँछ। त्यो भनेको 1.75 हो। यो जेरो राख्दा जेरै हुन्छ। अब फेरि के गर्नु पर्यो? जेरो जेरो थियो आर थ्री, जेरो प्लस अब माथि कति हो? Seven into three, seven three जा कति हो त हाम्रो? 21। सेभेन थ्री जा 21। ओके, यतिसम्म गर्न जानियो। अब कतिखेर रोकिने त भन्दा जब तपाईँको यो लास्टमा माइनसको भ्यालु आउँदैन तब रोकिने। यो त सजिलो क्वेसन थियो, सुरुमा मैले सिकाएको सजिलो क्वेसन भएर जम्मा दुईटा तिनवटा भन्दा टेबल बनाउन परेन र यहाँ माइनस पनि आएन, कति सजिलो भयो। अब हामीलाई त के निकाल भनेको? म्याक्सिमम भ्यालु निकाल भनेको। भनेपछि अब म्याक्सिमम भ्यालु अफ के को त भन्दा जेडको हो, होइन? जेडको हो। जेड चाहिँ कति हुन्छ भन्दा जहिले नि यो लास्टको 21 हुन्छ म्याक्सिमम भ्यालु 21। जब अब एक्स कति हुँदा त, एक्स कति हुँदा 21 भयो त भन्दा यहाँ हेर्नुहोस्, एक्स यहाँ छ। अब यी हो यो एक्स छ, यो एक्सको कुनामा के छ त? थ्री छ। भनेपछि एक्स थ्री हुँदा भयो। र वाइ कति हुँदा भयो भन्दाखेरि यहाँ वाइ यहाँ त कतै आएको छैन, भनेपछि वाइ जेरो हुँदा चाहिँ यो 21 आयो। सक्यो, एन्सर यति नै हो। अब चेक गर्ने कि यसरी राखेर चेक गर्नुहोस् न। Z is equals to seven into x भने कति हो? एक्स भने कति हो त हाम्रो? थ्री छ। थ्री प्लस फाइभ इन्टु why भने कति हो त? जेरो हो। भनेपछि Z is equals to seven three जा, सेभेन थ्री जा 21 हो। यहाँ पनि 21 आयो, यहाँ पनि 21 आयो, भनेपछि एन्सर मिलेछ। यो चाहिँ मैले के सिकाएँ हजुरलाई? प्रोसेससँगै, हाम्रो यो सिम्प्लेक्स मेथडको प्रोसेससँगै मैले इक्जाम्पल नम्बर 1 सजिलोवाला इक्जाम्पल चाहिँ मैले देखाएँ। इक्जाममा यति आयो भने हाम्रो 2-3 मार्क्समा आउला है। अब अलिक गाह्रो आयो भने चाहिँ, अलिकति टफ आयो भने चाहिँ अर्कै हो है। यो चाहिँ म्याक्सिमाइजको थियो, ठिक छ? म्याक्सिमाइजको एउटा क्वेसन थियो। अब म अलिकति गाह्रो एउटा गर्छु, त्यसपछि हामी जान्छौँ मिनिमाइजको है। अब हजुरले यो बुझ्नुभयो भने चाहिँ हजुरले मिनिमाइज होइन, पहिला म मिनिमाइज नै सिकाउँछु नभए। अब हेरौँ है बुकमा के छ। ओके, म्याक्सिमाइजको अब हजुरले seven x plus five y यस्तो यस्तो टाइपको क्वेसन सक्नुहुन्छ। हेरौँ त के छ क्वेसन। थ्री x plus two y भनेकै त्यस्तै हो, six x minus nine y भनेको पनि त्यस्तै हो, फोर एक्स प्लस फाइभ why भनेको पनि सेभेन एक्स प्लस टू why जस्तो। अब एउटा चाहिँ एक्स प्लस वाइवाला यस्तोवाला गरौँ है, सिडिएफवाला प्याटर्न। ल अब हामी यहाँ हेरौँ है, हेरौँ हेरौँ। ल अर्को क्वेसन छ three x plus four y, same रहेछ। हेर्नुहोस् त, सेम छ, तर ल हेर्नुहोस् है, म स्टेप देखाउँछु मात्र है, हजुरले बुझ्नुहोस् है। अब फर्स्ट स्टेपमा आर र एसलाई स्ल्याक भेरिएबल गरायो। यहाँ सुरुको इक्वेसनमा आर जोड्यो, सेकेन्ड इक्वेसनमा एस जोड्यो, अनि यो सबैलाई यता ल्याइदिएर यहाँ माइनस इक्वल्स टु जेरो गर्यो। यति पनि बुझ्नुभयो। त्यसपछि यसले के गर्यो? क्यानोनिकल फर्ममा ल्याइदियो, यस्तो फर्ममा ल्याइदियो, टक्क यस्तो फर्ममा ल्याइदियो, टेबल बनायो, 6 4 1 0 0 60 टक्क टेबल बनायो। यो दुइटामा कुन ठुलो छ? माइनस फोर ठुलो छ, हो कि नै? हो नि, माइनस फोर अङ्कमा ठुलो है, अङ्कमा मतलब नम्बरमा त फोर ठुलो हो थ्री भन्दा। त्यही भएर यो हाम्रो पाइभोट के भयो त? रो कोलुम भयो। प्राइभेट कोलुममा पनि अब चेक गर्नु पर्यो। भनेपछि 22 डिभाइड बाई टू गर्दाखेरि 11 आउँछ, अनि 60 डिभाइड बाई फोर गर्दाखेरि कति आउँछ? 15 आउँछ। भनेपछि 11 सानो हो, भनेपछि 11 कसमा आयो त? हो, यो भयो पाइभोट इलिमेन्ट। यो पाइभोट इलिमेन्ट भनेपछि यसलाई हामीले वान गराउनु पर्यो। यसलाई वान गरायो, ठिक छ।
यसलाई वान गराउँदाखेरि डिभाइड बाई टू गर्यो। यहाँ पनि सबैमा डिभाइड बाई टू हुन्छ, एउटामा मात्र होइन। अब यो वान भएपछि अब हाम्रो यहाँ के आउँछ? वाइ आउँछ। अघि एक्स आएको थियो। अघि के आएको थियो त? अघि हेर्नुहोस्, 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 अघि एक्स आएको थियो। किन एक्स आएको थियो अघि यहाँ? किनभने हामीले यो वान गराएको इलिमेन्ट एक्स कोलुममा थियो, तर अब वाइ गराएको इलिमेन्ट कुन कोलुममा छ? वाइ कोलुममा छ। त्यही भएर यहाँ हाम्रो वाइ आयो। अब यसलाई why one बनाएपछि हाम्रो यसको हेल्पले चाहिँ यसलाई माथिकोलाई र तलकोलाई हामीले के गराउने हो त? जेरो गराउने हो। यसको हेल्पले माथिको र तलकोलाई जिरो पनि गराइयो। कसरी गराइयो त? आर वानमा चाहिँ R one minus four R two गरियो, किनकि फोर माइनस फोर जेरो भयो। तल चाहिँ प्लस फोर are two गरियो, किनकि माइनस फोर प्लस फोर जेरो भयो। अब फेरि यो सबैलाई माइनस फोर गर्नु पऱ्यो, यो सबैलाई प्लस फोर गर्नु पऱ्यो। टक टक गर्यो, ठिक छ। अझै माइनसमा आयो त। ल, भनेपछि अब के भयो? अबको रो हाम्रो कुन भयो? Pivot रो एक्स कोलुम भयो, के अरे, एक्स कोलुम भयो। अनि एक्समा पनि कुन भयो त भन्दाखेरि फेरि डिभाइड गर्ने, कुन चाहिँ थोरै आयो डिभाइड गर्दा? यो वाला टर्म थोरै आयो। त्यही भएर अब हाम्रो इलिमेन्ट यो इलिमेन्ट भयो। अब यो इलिमेन्ट लिइसकेपछि अब यसलाई हामीले वान गराउनु पर्यो। यसरी वान गरायो र यहाँ एक्स आयो। किन एक्स आयो? किनकि हामीले वान बनाएको टर्म एक्समा छ, त्यही भएर यहाँ फेरि एक्स आयो। अनि यसलाई वान गराएपछि यसको हेल्पले यो दुइटालाई जेरो गराउनु पर्यो। नेक्स्ट स्टेप जेरो गरायो, अब सबै पोजिटिभमा आयो। यतिसम्म बुझ्यो। अब म्याक्सिमम् भ्यालु कति हो? 48। अनि एक्स कति हुँदा? फोर हुँदा। वाइ कति हुँदा? नाइन हुँदा। ओके, कति सजिलो है त, गाह्रो।